त्योहार। दिवाली दीपों का त्योहार, करती दूर सदा अंधकार। दिवाली दीपों का त्योहार, करती दूर सदा अंधकार। बीत जाते हैं जब युग चार, बीत जाते हैं जब युग चार, तो लेते दीपराज अवतार।
वो आत्मदीप जगाते हैं,
सच्ची दिवाली मनाते हैं।
वो आत्मदीप जगाते हैं,
सच्ची दिवाली मनाते हैं। ज्ञान से आत्मा की जगी है ज्योति प्यारी प्यारी, खुशियों से अपनी सजी है सूरत न्यारी न्यारी। ज्ञान से आत्मा की जगी है ज्योति प्यारी प्यारी, खुशियों से अपनी सजी है सूरत न्यारी न्यारी। गुणों का उजाला, योग की ज्वाला, गुणों का उजाला, योग की ज्वाला, ऐसी दिवाली मनाए कोई किस्मत वाला, किस्मत वाला। दिवाली दीपों का त्योहार, करती दूर सदा अंधकार। बीत जाते हैं जब युग चार, बीत जाते हैं जब युग चार, तो लेते दीपराज अवतार।
वो आत्मदीप जगाते हैं,
सच्ची दिवाली मनाते हैं।
वो आत्मदीप जगाते हैं,
सच्ची दिवाली मनाते हैं। स्नेह की बटे मिठाई, सफलता की आतिशबाजी, दुआओं की फुलझड़ी कर दे नाराजी को राजी। स्नेह की बटे मिठाई, सफलता की आतिशबाजी, दुआओं की फुलझड़ी कर दे नाराजी को राजी। आशा का अनार हो, हिम्मत अपार हो, आशा का अनार हो, हिम्मत अपार हो, जीवन में ऐसी दिवाली सबकी बारंबार हो, बारंबार हो। दिवाली दीपों का त्योहार, करती दूर सदा अंधकार। बीत जाते हैं जब युग चार, बीत जाते हैं जब युग चार, तो लेते दीपराज अवतार।
वो आत्मदीप जगाते हैं,
सच्ची दिवाली मनाते हैं।
वो आत्मदीप जगाते हैं,
सच्ची दिवाली मनाते हैं।
ओम शान्ति। आज प्यारे बाबाको महावाक्य छ 2077 कार्तिक 30 गते आइतबार, तदनुसार 15/11/2020 को रिभिजन रहेको छ 18/1/87 को। हेडिङमा आज बाबा भन्दै हुनुहुन्छ, कर्मातीत स्थितिका निशानीहरू। आज अव्यक्त बापदादा आफ्ना अव्यक्त स्थिति भवका वरदानी बच्चाहरू वा अव्यक्त फरिस्ताहरूसँग मिल्न आउनुभएको छ। यो अव्यक्त मिलन यो सारा कल्पमा अहिले एकै पटक सङ्गममा हुन्छ। सतयुगमा पनि देव मिलन हुन्छ, तर फरिस्ताहरूको मिलन, अव्यक्त मिलन यस समयमा नै हुन्छ।
बाबा भन्दै हुनुहुन्छ, आज हरेक बच्चाहरूसँग बाबा अव्यक्त रूपमा जो मिल्न आउनुभएको छ, अव्यक्त फरिस्ताहरूसँग यो मिलन आज सारा कल्पमा यो सङ्गम युगमा नै हुन्छ। सतयुगी दुनियाँमा देव मिलन हुन्छ, फरिस्ताको मिलन अव्यक्त मिलन हुँदैन, तर आज सङ्गम युगमा नै यस्तो मिलन हुन्छ बाबा भन्दै हुनुहुन्छ। निराकार बाबाले पनि अव्यक्त ब्रह्मा बाबाद्वारा मिलन मनाउनुहुन्छ। निराकारलाई पनि यो फरिस्ताहरूको सभा अति प्रिय लाग्छ, त्यसैले आफ्नो धाम छोडेर आकारी वा साकारी दुनियाँमा मिलन मनाउन आउनुभएको छ। प्यारो बाबालाई, शिव बाबालाई पनि यो फरिस्ताहरूको मिलन साकारी मिलनमा अति नै प्यारो लाग्छ, त्यसैले बाबा पनि आफ्नो धाम छोडेर यो दुनियाँमा बच्चाहरूसँग मिल्न आउनुभएको छ, फरिस्ताहरूसँग मिल्न आउनुभएको छ। फरिस्ता बच्चाहरूको स्नेहको आकर्षणले बाबालाई पनि रूप बदलेर, वेश बदलेर बच्चाहरूको संसारमा आउनु पर्छ। यो सङ्गम युग बाबा र बच्चाहरूको अति प्यारा र न्यारा संसार हो। स्नेह सबैभन्दा ठुलो आकर्षित गर्ने शक्ति हो, जसले परम आत्मा बन्धन मुक्तलाई पनि, शरीरबाट मुक्तलाई पनि स्नेहको बन्धनमा बाँधिदिन्छ। अशरीरीलाई पनि उधारो शरीरधारी बनाइदिन्छ। यही हो बच्चाहरूसँगको स्नेहको प्रत्यक्ष प्रमाण। बच्चाहरूको स्नेहको आकर्षणले बाबा आफ्नो धाम छोडेर आउनुहुन्छ बच्चाहरूसँग मिल्नको लागि। भने बच्चाहरूको पनि बाबासँगको यति अद्भुत स्नेह छ, यति धेरै स्नेह छ, जो जुन समयमा पनि, जुन रूपमा पनि बच्चाहरू बाबासँग मिल्नलाई आउँदछन्। आजको दिन चारैतिरका अनेक बच्चाहरूको स्नेहका धाराहरू स्नेहको सागरमा समाहित हुने दिन हो। बच्चाहरूले भन्छन्, हामी बापदादासँग मिल्न आएका छौँ। बच्चाहरू मिल्न आएका हुन् अथवा बच्चाहरूसँग बाबा मिल्न आउनुभएको हो वा दुवै मधुबनमा मिल्न आएका छन्। बच्चाहरू स्नेहको सागरमा नुहाउन आएका छन्, तर बाबा हजारौं गङ्गामा नुहाउन आउनुहुन्छ। त्यसैले यो गङ्गा सागरको मेला विचित्र मेला हो। बच्चाहरू सागर, स्नेहको सागर बाबासँग मिल्नको लागि मधुबन धरणीमा जान्छ। एक एक बच्चा बाबाको स्नेहमा आकर्षण भएर मधुबन धरणीमा पुगिन्छ, तर बाबा पनि यो स्नेही बच्चाहरूलाई, स्नेह सभालाई मिल्नको लागि आउनुहुन्छ। भने बाबा पनि भन्नुहुन्छ, म त हजारौं गङ्गाहरूसँग मिल्नको लागि आइरहेको छु, स्नेहमा नुहाउनको लागि म बच्चाहरूको पासमा आउँछु। यो विचित्र मेला छ। स्नेहको सागरमा समाहित भएर सागर समान बन्छन्। आजको दिनलाई बाबा समान बन्ने स्मृति अर्थात् समर्ति दिवस भनिन्छ। किन? आजको दिन ब्रह्मा बाबाको सम्पन्न र सम्पूर्ण बाबा समान बन्ने यादगार दिवस हो। ब्रह्मा बच्चा सो बाबा, किनकि ब्रह्मा बच्चा पनि हुनुहुन्छ र बाबा पनि हुनुहुन्छ। ब्रह्मा बाबा बच्चा पनि हुनुहुन्थ्यो भने बाबा सबैको बच्चाहरूको बाबा पनि हुनुहुन्थ्यो। त्यसैले जसरी बाबाले सम्पन्न सम्पूर्ण बन्नुभयो, त्यसै गरी हरेक बच्चाले पनि बाबा समान बन्नु छ। आजको दिन ब्रह्माले बच्चाको रूपमा सपूत बच्चा बन्ने सबुत दिनुभयो, स्नेहको स्वरूपको समान बन्ने सबुत दिनुभयो, अति प्यारा र न्यारापनको सबुत दिनुभयो। बाबा समान कर्मातीत अर्थात् कर्मको बन्धनबाट मुक्त न्यारा बनेको सबुत दिनुभयो। सारा कल्पको हिसाब किताबबाट मुक्त भएको सबुत दिनुभयो। जसरी 18 जनवरीमा बाबाले आफ्नो पुरानो देहलाई छोडेर आफ्नो अव्यक्त रूपलाई धारण गर्नुहुन्छ, त्यही दिनको आज बाबाले मुरली रिभिजन गर्दै हुनुहुन्छ। जसरी बाबाले आफ्नो हरेक कुरा बच्चाको रूपमा सबै कुरा सबुत दिएर जानुभयो, कर्मको बन्धनबाट मुक्त हुनुभयो, हरेक कुराबाट न्यारा प्यारा हिसाब किताबको कर्मको बन्धन सबैबाट जसरी बाबाले सबुत दिएर जानुभयो, बाबा भन्नुहुन्छ त्यसै गरी तिमी हरेक बच्चाले पनि सबुत दिनु छ। यस सेवा र स्नेह सिवाय अरू कुनै बन्धन छैन। सेवामा पनि सेवाको बन्धनमा बाँधिने सेवाधारी होइन, किनकि सेवामा कसैले बन्धन मुक्त बनेर सेवा गर्छन्, कसैले बन्धन युक्त बनेर सेवा गर्छन्। बाबा भन्नुहुन्छ सेवा त गर्ने, तर सेवामा पनि बन्धन नहोस्, हैन, बन्धन मुक्त भएर सेवा गर्नु छ। सेवाधारी ब्रह्मा बाबा पनि हुनुहुन्छ, तर सेवाधारी हदका रोयल इच्छाहरूले सेवामा पनि हिसाब किताबको बन्धनमा बाँध्छन्। तर सच्चा सेवाधारीहरू यस्तो हिसाब किताबबाट पनि मुक्त हुन्छन्। यसैलाई नै कर्मातीत स्थिति भनिन्छ। जस्तै देहको बन्धन, देहको सम्बन्धको बन्धन छ भने सेवामा स्वार्थ हुन्छ र यसले पनि कर्मातीत बन्नमा विघ्न पार्छ। बाबा भन्दै हुनुहुन्छ जब सबै कुराबाट हामी बन्धन मुक्त हुँदै जान्छौँ, हरेक कुरामा न्यारा प्यारा हुन्छौँ, स्नेही स्वरूप हुन्छौँ र हरेक हिसाब किताबबाट हामी मुक्त हुँदै जान्छौँ, कर्मको बन्धनबाट मुक्त हुँदै जान्छौँ, कुनै हिसाब किताबहरू आफूबाट रहेको हुँदैन भने यो अवस्थालाई भनिन्छ कर्मातीत स्थिति। र बाबा भन्नुहुन्छ जब देहको बन्धन छ, सम्बन्ध छ, यी सबै कुराले पनि जब आफूलाई बन्धनको महसुस गरिरहेका छौँ भने त्यसले कर्मातीत अवस्था बन्नमा पनि विघ्न पार्छ। त्यसैले यी सबै कुराबाट हामी जब न्यारा बन्छौँ, मुक्त अवस्थामा रहन्छौँ, अनि नै हामी कर्मातीत स्थितिलाई प्राप्त गर्न सक्छौँ। कर्मातीत बन्नु अर्थात् यो रोयल हिसाब किताबबाट पनि मुक्त हुनु। कर्मातीत बन्नु अथवा यो रोयल हिसाब किताबबाट पनि मुक्त हुनु, देहको सम्बन्धको बन्धन, सेवाको बन्धन, यी सबैबाट मुक्त हुनुपर्छ। धेरै जसो गीता पाठशालाका निमित्त सेवाधारीहरू आएका छन्। सेवा अर्थात् अरूलाई पनि मुक्त बनाउनु। अरूलाई मुक्त बनाउँदा स्वयं त बन्धनमा बाँधिँदैनौ। बाबा सोध्दै हुनुहुन्छ, पाठशालाबाट धेरैजना आउनुभएको हुनुहुन्थ्यो सेवाधारीहरू, र सेवाबाट अरूलाई मुक्त गराउँदा गराउँदै आफै त बन्धनमा बाँधिन सकिएको त छैन, बाँधिरहेको छैन। बाबा सोध्दै हुनुहुन्छ, नष्ट मोह बन्नुको सट्टा लौकिक बच्चा आदि सबैसँग मोह त्याग गरेर विद्यार्थीसँग मोह त राख्दैनौ। बाबा भन्दै हुनुहुन्छ, नष्ट मोह बन्नुको सट्टा लौकिक बच्चा आदिको मोह त त्याग गर्यो, तर विद्यार्थीहरूसँग मोह त राखेको छैन। यिनी धेरै अच्छा असल छन्, धेरै अच्छा छन्। यसरी अच्छा अच्छा भन्दा भन्दै मेरोपनको इच्छाको बन्धनमा त बाँधिँदैनौ। अब यो त धेरै राम्रो असल विद्यार्थी छ, धेरै राम्रो सेवाधारी छ, यस्तो भन्दा भन्दै बाबा भन्नुहुन्छ तिमी आफै बन्धनमा त बाँधिँदैनौ। सुनको सिक्री त राम्रो लाग्दैन नि। त्यसैले आजको दिन हदको मेरो मेरोबाट मुक्त हुने अर्थात् कर्मातीत हुने अव्यक्त दिवस मनाऊ।
यसैलाई नै स्नेहको सबुत भनिन्छ। कर्मातीत बन्ने सबैको यो लक्ष्य त राम्रो छ। अब जाँच गर कहाँसम्म कर्मको बन्धनबाट न्यारा बनेको छु। सबैको लक्ष्य इच्छा त एउटै छ कि आफूलाई कसरी हुन्छ कर्मातीत स्थितिलाई बनाउनु। तर बाबु भन्नुहुन्छ आफूलाई चेक गर, मेरो जुन लक्ष्य छ कर्मातीत बन्ने, त्यसमा म सबैबाट बन्धनबाट मुक्त भएर न्यारा बनेको छु या छैन। पहिलो कुरा, लौकिक र अलौकिक कर्म र सम्बन्ध दुवैमा स्वार्थ भावबाट मुक्त हुनु छ। लौकिक अलौकिक कर्म र सम्बन्ध दुवैमा स्वार्थ भावबाट मुक्त हुनु छ। दोस्रो कुरा, पछिल्लो जन्मको कर्मको हिसाब किताब वा वर्तमान पुरुषार्थको कमजोरीको कारणले कुनै पनि व्यर्थ स्वभाव संस्कारको वश हुनुबाट मुक्त बनेका छौ। भाव भन्दै हुनुहुन्छ, पछिल्लो जन्मको कर्मको हिसाब किताब होस् या वर्तमान पुरुषार्थ गर्दा गर्दै कमी कमजोरीको कारणले कुनै व्यर्थ स्वभाव संस्कारको वशमा त हामी परिरहेका छैनौँ, त्योबाट मुक्त हुनुमा पुरुषार्थ गरिरहनु परेको छ या छैन, त्यो आफूलाई चेक गर्नु छ। कहिल्यै पनि कुनै कमजोर स्वभाव संस्कार वा पछिल्लो संस्कार स्वभावले वशीभूत बनाउँछ भने बन्धनयुक्त छौ, बन्धन मुक्त होइन। पछिल्लो संस्कारले या वर्तमान स्वभाव संस्कारले जब आफूलाई दुःख दिन्छ, वशीभूत हुन्छौँ भने हामी बन्धन मुक्त हुन सक्दैनौँ। यसलाई भनिन्छ बन्धनयुक्त। यस्तो नसोच, चाहेको त होइन तर स्वभाव संस्कारले गराइदिन्छ। भन्छ यो कमजोर सङ्कल्प राख्नु छैन, मैले सोचेको त थिइनँ, चाहेको त थिइनँ, तर संस्कारले यस्तो गराइदिन्छ। अब पनि हामी यस्तै भनिरहन्छौँ भने हाम्रो अवस्था कहिले बन्छ? त्यसैले यो सोच्नु छैन। यो निशानी पनि बन्धन मुक्तको होइन, बन्धन युक्तको हो। कुनै पनि सेवाको सङ्गठनको प्रकृतिको परिस्थितिले सो स्थितिलाई वा श्रेष्ठ स्थितिलाई डगमगाइदिन्छ भने यो पनि बन्धनमुक्त स्थिति भएन, यो बन्धनबाट पनि मुक्त। तेस्रो कुरा, पुरानो दुनियाँमा, पुरानो अन्तिम शरीरमा कुनै पनि प्रकारको व्याधिले आफ्नो श्रेष्ठ स्थितिलाई हलचलमा ल्याउँछ भने यसबाट पनि मुक्त बन्नु छ। बाबाले यति उच्च लक्ष्य दिनुभएको छ, यति श्रेष्ठ आसन दिनुभएको छ, हरेकलाई श्रेष्ठ स्वमानधारीको टाइटल मिलेको छ भने जुन श्रेष्ठ स्थिति आफूलाई मिलेको छ भने त्यो स्थितिमा यो पुरानो शरीरको हिसाब किताब व्याधिले जब हलचल ल्याइदिन्छ, हलचलमा जब आउँछौँ आफ्नो स्थिति श्रेष्ठ स्थितिमा पनि बा हुन्छ यो पनि मुक्त बन्ने होइन, हैन। यो स्थिति आयो भने हामी मुक्त बन्न सक्दैन। त्यसैले कुनै पनि प्रकारले हामीमा हलचल आउनु छैन, अनि नै हामी मुक्त बन्न सक्छौँ। एउटा हुन्छ व्याधि आउनु, अर्को हुन्छ व्याधिले हल्लाउनु। यो आउनु भावी हो, तर स्थिति हल्लिनु यो बन्धन युक्तको निशानी हो। सो स्थिति ज्ञानको चिन्तन, शुभ चिन्तक बन्ने चिन्तन बदलिएर शरीरको व्याधिको चिन्तन चल्नु, यसबाट मुक्त हुनु छ। किनकि धेरै प्रकृतिको चिन्तन चिन्ताको रूपमा बदलिन्छ। भाव भन्दै हुनुहुन्छ शुभ चिन्तन, ज्ञानको चिन्तन, शुभ चिन्तक बन्नुको बदलामा शरीरको व्याधिको चिन्तनमा जब हामी चलिरहन्छौँ भने यसले हामीलाई चिन्ताको रूपमा परिवर्तन गराउँछ। यो पनि एउटा प्रकृतिको चिन्ता भयो। त्यसैले बाबा भन्नुहुन्छ यी सबै कुराबाट हामी अलग भएर सधैँ नै श्रेष्ठ स्थितिमा रहनु छ।
यसबाट मुक्त हुनुलाई नै कर्मातीत स्थिति भनिन्छ। यी कुनै पनि कुराले जब आफूलाई असर पार्दैन, यी सबै कुराबाट हामी अलग, न्यारा, प्यारा भएर हामी उच्च स्थितिमा रहेका छौँ, श्रेष्ठ स्थिति हाम्रो बनिरहेको छ भने नै कर्मातीत स्थिति बन्न सक्छ। यी सबै बन्धनलाई छोड्नु यही कर्मातीत स्थितिको निशानी हो। यी सबै प्रकारका बन्धनबाट हामी मुक्त हुन्छौँ। कर्मको हिसाब किताब वर्तमान भविष्य, वर्तमानको होस् या पछिल्लो कर्मको हिसाब किताब होस् र सेवाको बन्धन होस्, सम्बन्धको बन्धन होस्, कुनै पनि प्रकारको बन्धनबाट हामी मुक्त हुन्छौँ। यो नै कर्मातीत अवस्थाको निशानी हो। ब्रह्मा बाबाले यी सबै बन्धनबाट मुक्त भएर कर्मातीत स्थितिलाई प्राप्त गर्नुभयो। हामी सबैको अगाडि इक्जाम्पल हुनुहुन्छ ब्रह्मा बाबा, जो बाबाले हरेक शिव बाबाका हरेक डाइरेक्सनलाई आफ्नो प्र्याक्टिकलमा ल्याएर बाबाको अगाडि सबुत बनाउनु भयो, हैन, बन्नुभयो, देखाउनु भयो भने त्यसै गरी हामी हरेकले पनि आफूलाई त्यो बन्धन मुक्त स्थिति बनाउनु छ र बनाउन सकिन्छ। त्यसैले आजको दिवस ब्रह्मा बाबा समान कर्मातीत बन्ने दिवस हो। आजको दिवसको महत्त्वलाई बुझ्यौ बाबा भन्नुहुन्छ। त्यसैले हामी सबैमा यो सङ्कल्प, उच्च सङ्कल्प, श्रेष्ठ सङ्कल्प हुनु छ कि म पनि ब्रह्मा बाबा समान नम्बर 1 बन्छु, बाबा समान सबुत बच्चा बन्छु। यो हामी हरेकलाई यो सङ्कल्प, उच्च सङ्कल्प राख्नु छ। आजको सभा विशेष सेवाधारी अर्थात् पुण्य आत्मा बन्नेहरूको सभा हो। गीता पाठशाला खोल्नु अर्थात् पुण्य आत्मा बन्नु। बाबा भन्दै हुनुहुन्छ गीता पाठशाला खोल्नु अर्थात् पुण्य आत्मा बन्नु। हरेक आत्मालाई सदाको लागि अर्थात् अनेक जन्मको लागि पापबाट मुक्त गर्नु यही सबैभन्दा ठुलो पुण्य हो। हरेक आत्मालाई सदाको लागि अनेक जन्मको लागि पापबाट मुक्त गर्नु बाबा चाहिँ धेरै ठुलो पुण्य कार्य हो। नाम धेरै राम्रो छ गीता पाठशाला। गीता पाठशाला अर्थात् सदा स्वयं गीताको पाठ पढ्ने र पढाउने वाला, आफू पनि पढ्ने र अरूलाई पनि पढाउने वाला। गीता ज्ञानको पहिलो पाठ हो अशरीरी आत्मा बन र अन्तिम पाठ हो नष्ट मोह स्मृति स्वरूप बन। गीताको पहिलो पाठ रहेको छ अशरीरी आत्मा बन्नु र अन्तिम पाठ रहेको छ नष्ट मोह स्मृति स्वरूप बन्नु। पहिलो पाठ हो विधि र अन्तिम पाठ हो विधिबाट सिद्धि। जो बाबाले विधि विधान हरेक कर्मको आज दिनुभएको छ र जुन विधान विधिलाई जब हामी अपनाइरहन्छौँ, बाबाको हरेक डाइरेक्सन नियम अनुसार जब हामी चलिरहन्छौँ भने अवश्य पनि विधिबाट नै हामीलाई सिद्धि मिल्छ। त्यसैले गीता पाठशालाकाले हर समय यो पाठ पढाउँछौ वा केवल मुरली सुनाउँछौ, किनकि सच्चा गीता पाठशालाको विधि यो हो, पहिला स्वयं पढ्नु अर्थात् बन्नु, फेरि अरूलाई निमित्त भएर पढाउनु। भाव भन्दै हुनुहुन्छ पाठशालाको विधि भनेको पहिले आफू बन्नु, आफू पढ्नु र अरूलाई पढाउनु। त्यसैले हामी हरेकले आफू पहिले बन्नु छ र अरूलाई हामी त्यही अनुसारले बनाउन सक्छौँ। त्यसो भए सबै गीता पाठशालाकाले यही विधिले सेवा गरेका छौ त? बाबा सोध्दै हुनुहुन्छ। त्यसो भए सबै गीता पाठशालाहरूकाले यही विधिले सेवा गरेका छौ त? किनकि तिमीहरू सबै यो विश्वको अगाडि परमात्मा पढाइको नमुना हो। नमुनाको महत्त्व हुन्छ। नमुनाले अनेक आत्माहरूलाई यस्तो बन्ने प्रेरणा दिन्छ। बाबा भन्दै हुनुहुन्छ हरेक बच्चाहरू बाबाको परमात्मा पढाइको नमुना हो। त्यसैले नमुना भनेको सबैको लागि प्रेरणा दिनेवाला हुन्छ। अनि बाबा भन्नुहुन्छ गीता पाठशालाहरूले यस्तो नमुना बन्नु छ कि आफूलाई देखेर अरूलाई त्यो प्रेरणा मिलोस्। त्यसैले गीता पाठशालामाथि ठुलो जिम्मेवारी छ। यदि थोरै पनि नमुना बन्नमा कमी देखायो भने अनेक आत्माको भाग्य बनाउनुको सट्टा भाग्य बनाउनबाट वञ्चित गर्ने निमित्त बन्छौ। बाबा भन्दै हुनुहुन्छ धेरै ठुलो जिम्मेवारी छ गीता पाठशालाहरूको माथि। जब नमुना बन्नमा जब कुनै पनि थोरै कमी देखिएमा धेरैको भाग्य उदय गर्नु, भाग्य बनाउनुको सट्टामा बाबा भन्नुहुन्छ भाग्य बनाउनबाट वञ्चित गराइएको अवस्था हुन पुग्छ, हैन, वञ्चित बन्ने निमित्त बन्न सक्छौ। किनकि देख्नेले सुन्नेले साकार रूपमा तिमी निमित्त आत्माहरूलाई नै देख्छन्। बाबालाई त देखिँदैन, देख्दाखेरि त जो निमित्त बनेको आत्मा छ उहाँहरूलाई नै देखिन्छ। त्यसैले बाबा भन्नुहुन्छ निमित्त आत्मा नै एकदम नमुना बन्नु छ। बाबा त गुप्त हुनुहुन्छ नि, त्यसैले यस्तो श्रेष्ठ कर्म गरेर देखाऊ जसले गर्दा तिम्रो श्रेष्ठ कर्मलाई देखेर अनेक आत्माहरूले श्रेष्ठ कर्म गरून् र आफ्नो भाग्यको रेखा श्रेष्ठ बनाउन सकुन्। त्यसैले बाबा भन्नुहुन्छ, बाबा त गुप्त हुनुहुन्छ, त्यसैले हरेकको कर्म यति श्रेष्ठ हुनुपर्छ, यति उच्च रहोस् कि त्यो आफूले गरेको कर्म देखेर कैयौँ आत्माले आफ्नो श्रेष्ठ भाग्यलाई बनाउन सकुन्। जसरी ब्रह्मा बाबालाई देखेर हजारौँ लाखौँ आत्माहरूले आफ्नो भाग्यलाई बनाइरहेको छ। बाबा नम्बर 1 हुनुहुन्छ। त्यसै गरी बाबाका हरेक श्रेष्ठ सेवाधारी बच्चाहरूको लक्षण पनि बाबा समान नै हुनु छ। त्यसैले एक त आफूलाई सदा नमुना सम्झनु छ, दोस्रो कुरा सदा आफ्नो लक्षण याद राख्नु छ। गीता पाठशालावाला सबैको लक्षण के हो जानेका छौ? कमल पुष्प। बाप दादाले सुनाउनु भएको छ कमल समान बनेर धारणा गर। परिवार पनि सम्हाल्नु छ र कमल फुल समान। त्यसैले बाबा भन्नुहुन्छ कमल फुललाई सधैँ अगाडि राख, याद गर, किनकि न्यारा प्यारा बनेर नै रहनु छ। कमल बन्ने साधन नै हो धारणा गर्नु। यदि धारणा गर्दैनौ भने कमल बन्न सक्दैन। त्यसैले नमुना हो भन्ने र कमल पुष्पको चित्र सदा बुद्धिमा राख। सेवाले जतिसुकै वृद्धि प्राप्त गरोस्, तर सेवा गर्दा न्यारा बनेर प्यारा बन्नु छ। केवल प्यारा मात्रै बन्नु छैन, न्यारा बनेर प्यारा बन्नु छ। किनकि सेवासँग प्यार राम्रो कुरा हो, तर प्यार लगावको रूपमा नबदलियोस्। यसलाई भनिन्छ न्यारा बनेर प्यारा बन्नु। सेवाको निमित्त बन्यो, यो त धेरै राम्रो गर्यो, पुण्य आत्माको टाइटल त मिल्यो नि। त्यसैले हेर, खास निमन्त्रण दिएको छ किनकि पुण्यको काम गरेका छौ। अब अगाडि जुन सिद्धिको पाठ पढाइएको छ त्यो सिद्धिको स्थितिद्वारा वृद्धि प्राप्त गर्दै जाऊ। बुझ्यौ अब के गर्नु छ? अच्छा, सबै विशेष एउटा कुराको प्रतीक्षामा छन्, त्यो कुन चाहिँ हो? रिजल्ट तिमीहरूले सुनाउँछौ वा बाबाले सुनाउने? बाप दादाले के भन्नुभएको थियो? रिजल्ट लिन्छौ वा दिन्छौ? ड्रामा योजना अनुसार जे चल्यो, जस्तो चल्यो, त्यसलाई राम्रो नै भनिन्छ। लक्ष्य सबैले राम्रो नै राख्यो, लक्षण यथाशक्ति कर्ममा देखायो। बहुत कालको वरदान नम्बरवार धारणा गर्यौ पनि र अहिले पनि जुन वरदान प्राप्त गर्यौ त्यो पनि वरदानी मूर्त बनेर बाबा समान वरदाता दाता बनिरहनु छ। अब बाप दादाले के चाहनुहुन्छ? वरदान त मिल्यो, अब यो वर्ष बहुत काल बन्धन मुक्त अर्थात् बाबा समान कर्मातीत स्थितिको विशेष अभ्यास गर्दै दुनियाँलाई न्यारा र प्यारापनको अनुभव गराऊ। बाबा भन्दै हुनुहुन्छ, तिमी सबै बच्चालाई लक्ष्य पनि मिलेको छ र लक्षण पनि आफ्नो यथाशक्ति सबैले धारण गर्दै गइरहेको छ, सबैले अपनाइरहेको छ, लक्षणमा पनि देखिरहेको छ। बाबाले सबैलाई वरदानी मूर्त बन्ने टाइटल दिनुभएको छ, बाबा समान बन्ने, र बाबाले सबैलाई यो अनुभव गराउँदै हुनुहुन्छ भने बाबा अब यो चाहनुहुन्छ कि बच्चाहरूको धेरै समयको बन्धन मुक्त स्थितिको पुरुषार्थ हुनुपर्छ, हैन? अनि नै हामी बाबा समान कर्मातीत स्थितिलाई प्राप्त गर्न सक्छौँ। कहिले काहीँ अनुभव गर्ने, अब यो विधिलाई परिवर्तन गरेर बहुत कालको अनुभूतिलाई प्रत्यक्ष गर। कहिले काहीँको मात्रै कर्मातीत स्थितिको अनुभव गर्ने, न्यारा बन्ने, प्यारा बन्ने होइन। बाबा भन्नुहुन्छ बहुत कालको अब अभ्यास हुनुपर्छ, अनुभूति हुनुपर्छ। बहुत काल अचल, अडोल, निर्विघ्न, निर्विकल्प, निर्विकर्म अर्थात् निराकारी, निर्विकारी, निरङ्कारी यो स्थितिलाई दुनियाँको अगाडि प्रत्यक्ष रूपमा ल्याऊ। हुन्छ, सदाकाल हैन को लागि हामीले त्यो अभ्यास गरेर बहुत कालको लागि हामीले अब यो प्रत्यक्ष गर्नु छ कि अचल, अडोल, निर्विघ्न, निर्विकल्प, निर्विकर्म, निराकारी, निर्विकारी, निरङ्कारी यो स्थितिलाई चाहिँ बहुत कालदेखि नै हामीले अभ्यास गरेर आफ्नो स्वरूपमा अनुभूतिमा ल्याएका छौँ भने नि हामीले प्रत्यक्षतामा ल्याउन सक्छौँ। यसलाई भनिन्छ बाबा समान बन्नु। बुझ्यौ? रिजल्टमा पनि स्वयंसँग स्वयं सन्तुष्ट त्यो कति रह्यो? किनकि एउटा छ स्वयंको सन्तुष्टता, दोस्रो ब्राह्मण परिवारको सन्तुष्टता, तेस्रो बाबाको सन्तुष्टता। बाबा भन्नुहुन्छ रिजल्टमा पनि अब आफूलाई चेक गर्ने, स्वयंसँग म सन्तुष्ट कति छु, ब्राह्मण परिवारसँग म कति सन्तुष्ट छु र मबाट ब्राह्मण परिवार कति सन्तुष्ट छ, र बाबा मबाट कति सन्तुष्ट हुनुहुन्छ र म बाबासँग कति सन्तुष्ट छु, हैन? आफूले त्यो पुरुषार्थ गर्नु छ। जसरी हुन्छ आफूबाट हरेकलाई सन्तुष्ट दिलाउने कार्य कर्म गर्नु छ। तिनैको रिजल्टमा अझै अरू नम्बर लिनु छ। त्यसैले सन्तुष्ट बन, सन्तुष्ट बनाऊ। त्यसैले बाबा भन्छ यही रिजल्टलाई नै धेरै नम्बरवार पुरुषार्थ गरेर नम्बर 1 बन्नु छ, धेरै नम्बर लिनु छ। त्यसैले बाबा भन्नुहुन्छ आफू पनि सन्तुष्ट बन र अरूलाई पनि बनाऊ। बाबाको सन्तुष्ट मनी बनेर सदा चम्किरहनु। बाप दादाले बच्चाहरूको सम्मान गर्नुहुन्छ, त्यसैले गुप्त हिसाब बताउनुहुन्छ। होनहार छौ, त्यसैले बाप दादाले सदा सम्पन्नताको अवस्थालाई देख्नुहुन्छ। अच्छा, सबै सन्तुष्ट मणि हौ नि? बाबाले त सबैलाई टाइटल दिँदै हुनुहुन्छ, सबै सन्तुष्ट मणि हुनुहुन्छ। वृद्धिलाई देखेर खुसी रहनु। तिमीहरू सबै त प्रतीक्षामा छौ, आबु रोडसम्म क्यू लागोस्। अहिले त केवल हल भरिएको छ, अब के गर्छौ? सुत्छौ वा अखण्ड योग गर्छौ? यो पनि हुनु छ। त्यसैले थोरैमा नि राजी रहनु। 3 पाइलाको सट्टा 1 पाइला पृथ्वी मिले पनि राजी रहनु छ। बाबा भन्नुहुन्छ अब आबुदेखि नै क्यू त लाग्ने नै छ, त्यसको प्रतीक्षा सबैमा छ। र बाबा भन्नुहुन्छ अहिले त हल भरिएको छ, अब अहिले योग गर्छौ या सुत्छौ? बाबा भन्छ जति जे मिल्छ, जे भइरहेको छ त्यसमा खुसी हुने, राजी हुने। पहिला यस्तो हुन्थ्यो यो नसोच। परिवार वृद्धि भएकोमा खुसी मनाऊ। आकाश र पृथ्वी त घट्नेवाला छैन नि, पहाडी त धेरै छन्। यो पनि हुनुपर्छ, यो पनि मिल्नुपर्छ, यस्तो भनेर कुरालाई ठुलो बनाइदिन्छौ। यी दादीहरू पनि सोचमा पर्छन्, के गर्ने कसरी गर्ने भनेर। यस्तो पनि दिन आउनेछ, दिउँसो घाममा सुत्नु पर्नेछ र राति जाग्नु पर्नेछ। बाबा भन्नुहुन्छ अब यस्तो पनि दिनहरू आउनेछ, दिनमा घाममा सुतेर राति जाग्नुपर्ने। तिनीहरूले आगो बालेर आसपास बस्छन् तातो बनाएर, तिमीहरूले योगको अग्नि जलाएर बस्नेछौ। दुनियाँमा आगो बालेर आपसमा मिलेर बस्छन् तातो बनाएर भने बाबा भन्नुहुन्छ तिमी बच्चाहरूले योगको अग्नि जलाएर बस्नेछौ। मन पर्छ नि या खटिया चाहिन्छ? बस्नको लागि कुर्सी चाहिन्छ? यो पहाडीको ढुङ्गालाई कुर्सी बनाइदेऊ। बाबा भन्नुहुन्छ अब समय त्यस्तो पनि आउँछ कि अब खटिया नै चाहिन्छ या कुर्सी नै चाहिन्छ बस्नको लागि। भन्छ ढुङ्गालाई के गर, कुर्सी बनाऊ। जबसम्म साधन छ तबसम्म सुख ल्याऊ, नभएपछि पहाडीलाई कुर्सी बनाऊ। भन्छ जबसम्म सम्भव छ, साधन छ, त्यसको प्रयोग गर भने छैन भने जस्तो छ अवस्था त्यो अनुसार आफूले आफूलाई बनाऊ, त्यसको सुख ल्याऊ। पिठ्यौँलाई आराम चाहिन्छ नि, बाँकी केही छैन। 5000 आउँदा त कुर्सीहरू हटाउनु पर्छ नि, जब क्यू लाग्नेछ तब खटिया पनि छोड्नु पर्नेछ, तयार रहनु छ। यदि खटिया मिल्यो त्यसमा पनि राजी, धरनी मिल्यो भने पनि राजी। बाबा घर जान्छौँ मधुबन धरनीमा, बाबासँग मिल्नको लागि कति स्नेहले हामी बाबाको पासमा पुग्छौँ पनि बाबा भन्छ त्यहाँ जब धेरै बढ्दै गयो भने भोलिको दिनमा अब यस्तो दिन पनि आउँछ कि रहनको लागि ठाउँ पुग्दैन भने बाबाको घरमा जस्तो मिल्छ त्यसमा हामीले के गर्नु छ, खुसीमा रहनु छ, राजी हुनुहुन्छ। यतिकै हामी बाबाको घर त पुगेका छौँ, बाबाको पासमा हामी पुग्यौँ, त्यसमा नै हामीले खुसी मनाउनु छ। यस्तो सुरुमा धेरै अभ्यास गराइएको छ। 15-15 दिनसम्म दबाईको कोठा बन्द रहन्थ्यो। दमको रोगीले पनि जौको ढिँडो र मोही पिउँथे, तर बिरामी भएनन्, सबै तन्दुरुस्त भए। त्यसैले यो सुरुमा अभ्यास गरेर देखाइयो र अन्त्यमा पनि हुन्छ नै। नत्र सोच, दमको रोगीलाई यदि मोही दियो भने पहिल्यै आत्तिन्छन्, तर आशीर्वादको दबाई साथमा छ भने मनोरञ्जन हुन जान्छ। जब दमको बिरामीलाई जब ढिँडो खुवाइन्छ, मोही खुवाइन्छ भने त अवश्य पनि बिरामी हुन्छन्, आत्तिन्छन्। तर बाबा भन्नुहुन्छ त्यसमा बाबाको आशीर्वाद थियो, स्नेह थियो, त्यसैले त्यसमा कसैलाई पनि गाह्रो भएन, अझै तन्दुरुस्त रहे, सबैले मनोरञ्जनको अनुभव गरे। बाबा भन्छ परीक्षा लाग्दैन, मुस्किल लाग्दैन। जहाँ बाबाको स्नेह हुन्छ, प्यार हुन्छ, आशीर्वाद हुन्छ भने कुनै कुरा मुस्किल मुस्किल लाग्दैन, परीक्षा परीक्षा लाग्दैन, त्यो खेल लाग्छ, मनोरञ्जन लाग्छ। त्याग होइन, भ्रमण हुन्छ। सबै तयार छौ नि? बाबा भन्छ सबै तयार छौ नि? त्यो दिन त्यो समय पनि फेरि आउँछ। वा प्रबन्ध गर्नेको पासमा टिचरले लिस्ट लिएर जानुपर्छ, त्यसैले सबैलाई बोलाइँदैन। समय आएपछि यी सबै साधनभन्दा पनि पर साधनाको सिद्धि स्वरूप अनुभव गर्नेछौ। रुहानी सेना पनि हौ नि, सेनाको पाठ पनि खेल्नुपर्छ। अहिले त स्नेही परिवार छ, घर छ, यो पनि अनुभव गरिरहेका छौँ। तर समयमा रुहानी सेना बनेर जस्तो समय आउँछ त्यसलाई त्यस्तै स्नेहले पार गर्नुपर्छ। यो पनि सेनाको विशेषता हो। बाबा भन्नुहुन्छ रुहानी सेना बनेर जस्तो समय आउँछ त्यो समयलाई बाबाको स्नेहको साथमा रहेर स्नेही बनेर पार गर्नु यो नै सेनाको विशेषता हो। किनकि अब अहिले पनि त्यो नाजुक समय नै चलिरहेको छ। अब यो समयमा पनि सबैले बाबाको स्नेहमा, बाबाको प्यारमा सहजताले आफू रुहानी सेना बनेर हर कुरालाई पार लगाइरहनु भएको छ, लगाइरहेका छौँ। यसमा बाबाको आशीर्वाद छ, स्नेह छ भने यसले हामीलाई अझ मजबुत बनाउँदै जान्छ। भोलिका अझै अप्ठ्यारा परिस्थितिहरूमा पनि हामी सहजताका साथमा बाबाको स्नेहमा हर कठिनाइलाई सहज तरिकाले पार गर्न सक्छौँ। गुजरातलाई सदा तयार रहने विशेषता वरदानमा छ। बहाना गर्दैनन्, के गर्ने, कसरी आउने, रिजर्भेसन मिल्दैन भन्दैनन्, पुगिहाल्छन्। नजिक हुनुको यो फाइदा छ। गुजरातलाई आज्ञाकारी बन्ने विशेष आशीर्वाद छ, किनकि सेवामा पनि हुन्छ हजुर गर्छन् नि। गुजरात अब मधुबनबाट नजिकै छ र बाबा भन्नुहुन्छ उहाँहरूलाई विशेष वरदान मिलेको छ आज्ञाकारीको। जब बाबाको आज्ञा आउँछ त उहाँहरू बिना बहाना तुरुन्त मधुबन धरणीमा सेवामा आउनुहुन्छ। मेहनतको सेवा सदा गुजरातलाई दिइन्छ। रोटीको सेवा कसले गर्छ? स्थान दिने, भागदौड गर्ने सेवा गुजरातले गर्छ। बाप दादाले सबै हेर्नुहुन्छ, यस्तो होइन बाप दादालाई थाहै हुँदैन। मेहनत गर्नेहरूलाई विशेष प्रियतमको प्यार मिल्छ। नजिकको भाग्य छ र भाग्यलाई अगाडि बढाउने तरिका राम्रो छ। भाग्यलाई बढाउन सबैलाई आउँदैन। कसैलाई भाग्य मिल्छ तर त्यतिमा नै रहन्छन्, बढाउन जानेका छैनन्। भाग्य त कसैलाई मिल्छ तर आफ्नो भाग्यलाई कसरी अझै बढाउँदै जाने त्यो जानिरहेको हुँदैन, त्यतिमा नै उनीहरू खुसी भएर रहिरहेको हुन्छ। तर गुजरातको भाग्य छ र बढाउन पनि आउँछ। आफ्नो भाग्य बढाइरहेका छौँ, यो देखेर बाप दादा पनि खुसी हुनुहुन्छ। गुजरातलाई त्यो भाग्य मिलेको पनि छ र उहाँहरूले बाबाको हर आज्ञालाई मानेर आफ्नो भाग्यलाई बढाइ पनि रहनुभएको छ। त्यसैले बाबाको विशेष आशीर्वाद छ। यो पनि एक भाग्यको निशानी हो, बुझ्यौ? जति पनि चारैतिरका स्नेही बच्चाहरू पुगेका छन्, बाप दादाले पनि सबै देश विदेश दुवैका स्नेही बच्चाहरूलाई स्नेहको रिटर्नमा सदा अविनाशी स्नेही भवको वरदान दिइरहनु भएको छ। देश विदेशबाट जति पनि बाबाको पासमा पुगेका बच्चाहरू छन्, सबैलाई बाबाले पनि अविनाशी स्नेहको वरदान आशीर्वाद दिइरहनु भएको छ। स्नेहमा जसरी दूर दूरबाट दौडिएर पुगेका छौ, त्यसै गरी जसरी स्थूलमा दौड लगायो, समीप पुग्यौ, सन्मुख पुग्यौ, त्यसै गरी पुरुषार्थमा पनि विशेष उड्ती कलाद्वारा बाबा समान बन्नु अर्थात् सदा बाबाको समीपमा रहनु। जसरी स्थूलमा हामी जति टाढा भए पनि बाबाको पासमा पुगेका हुन्छौँ, देश विदेशबाट पनि बाबाको सन्मुखमा गएका हुन्छौँ, त्यसै गरी बाबा भन्नुहुन्छ आफ्नो पुरुषार्थमा पनि उड्ती कलाद्वारा बाबा समान बन्ने श्रेष्ठ पुरुषार्थ गर्नु छ र बाबा समान बन्नु छ, बाबाको समीप रहनु छ। जसरी यहाँ सामुन्ने पुगेका छौँ, त्यसै गरी सदा उड्ती कलाद्वारा बाबाको समीप रहनु छ। बुझ्यौ के गर्नु छ? यो स्नेह, दिलको स्नेह दिलाराम बाबाको पासमा तिमीहरू पुग्नुभन्दा पहिल्यै पुग्छ।
बाबासँग सबै बच्चाहरूको यति धेरै स्नेह छ। बाबाको स्नेहले दिलाराम बाबाको पासमा हरेक बच्चाहरूको दिलको स्नेह बच्चाहरू पुग्नुभन्दा अगाडि नै बाबाको पासमा पुगिसकेको हुन्छ। चाहे सन्मुख छौ, चाहे आजको दिन देश विदेशमा जो शरीरले दूर छन्, तर दूर भएर पनि सबै बच्चाहरू समीपभन्दा पनि समीप दिल तख्त नसीन छन्। बाबा बच्चाहरूलाई कति स्नेह प्यारले भन्दै हुनुहुन्छ, चाहे बच्चाहरू स्थूल रूपमा टाढा छन् भए तापनि बाबा भन्नुहुन्छ सबै बच्चाहरू मेरो अति समीपभन्दा पनि समीप दिल तख्त नसीन बच्चाहरू हुन्, स्नेही बच्चाहरू छन्। सबैभन्दा समीपको स्थान हो दिल। त्यसैले विदेश वा देशमा बसेका छैनौँ, दिल तख्तमा बसेका छौँ। बाबाले कति ठुलो स्थान दिनुभएको छ बच्चाहरूलाई। कुनै देश विदेशमा तिमी बच्चाहरू बसेका छैनौ, तिमी बच्चाहरू बसेका छौ बाबाको दिलमा, दिल तख्त नसीन बच्चाहरू। त्यसैले समीप भयो नि सबै बच्चाहरूको याद प्यार, गुनासाहरू, मिठा मिठा रुहरिहानहरू, सौगातहरू सबै बाबाको पासमा पुगे। बाप दादाले पनि स्नेही बच्चाहरूलाई सदा मेहनतबाट मुक्त भएर प्यारमा मग्न रहनु भनेर यो वरदान दिइरहनु भएको छ। सबैलाई जवाफ मिल्यो नि। बाबा भन्नुहुन्छ बाबाको पासमा पनि सबै बच्चाहरूको याद प्यार, गुनासो, मिठा मिठा रुहरियान, सौगात सबै पुग्यो भने बाबा पनि भन्नुहुन्छ बच्चाहरूलाई पनि मेरो पासबाट सबै स्नेहले भरपुर छ, दिल तख्त नसीन बच्चाहरू। र बाबा पनि भन्नुहुन्छ सधैँ मेहनतबाट मुक्त भएर सधैँ बाबाको प्यारमा मग्न रहनु, बाबासँग लवलीन अवस्थामा रहनु छ, बाबाको स्नेहमा सदा समाहित रहनु छ। अच्छा, सर्व स्नेही आत्माहरूलाई, सदा समीप रहने आत्माहरूलाई, सदा बन्धन मुक्त कर्मातीत स्थितिमा बहुत काल अनुभव गर्ने विशेष आत्माहरूलाई, सर्वदिल तख्त नसीन सन्तुष्ट मणिहरूलाई बाप दादाको अव्यक्त स्थिति भवको वरदानको साथमा याद प्यार एवं गुड नाइट, साथसाथै गुड मर्निङ। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते। बाबा आज वरदान दिँदै हुनुहुन्छ, पुरानो खाता समाप्त गरेर नयाँ संस्कार रूपी नयाँ वस्त्र धारण गर्ने बाबा समान सम्पन्न भव। पुरानो खाता समाप्त गरेर नयाँ संस्कार रूपी नयाँ वस्त्र धारण गर्ने बाबा समान सम्पन्न भव। विस्तारमा बाबा भन्नुहुन्छ, जसरी दीपावलीमा नयाँ वस्त्र धारण गर्छन्, त्यस्तै तिमी बच्चाहरूले यो मर्जीवा नयाँ जन्ममा नयाँ संस्कार रूपी वस्त्र धारण गरेर नयाँ वर्ष मनाऊ। जसरी दीपावलीमा नयाँ कपडाहरू लगाइन्छ, त्यसै गरी बाबा भन्नुहुन्छ तिमी बच्चाहरूले पनि यो मर्जीवा नयाँ जन्ममा नयाँ संस्कारको वस्त्रलाई धारण गरेर नयाँ वर्ष मनाऊ। आफ्ना कमजोरी, कमी, निर्बलता, कोमलता आदिका जुन पनि पुराना खाता रहेका छन् तिनलाई समाप्त गरेर सच्चा दीपावली मनाऊ। जति पनि कमजोरी छ, कमी छ, निर्बलता छ, कोमलता छ, यी सबै पुराना खाताहरूलाई समाप्त गरेर सच्चा दीपावली मनाउनु छ। किनकि दीपावलीमा सबै पुरानालाई बन्द गरेर नयाँ खोलिन्छ। त्यसै गरी बाबु पनि भन्नुहुन्छ सबै पुराना चिजहरूलाई फाल्नु छ र नयाँ संस्कारलाई अपनाउनु छ, धारण गर्नु छ। यो नयाँ जन्ममा नयाँ संस्कार धारण गर्यो भने बाबा समान सम्पन्न बन्छौँ। यो नयाँ जन्ममा नयाँ संस्कारलाई धारण गर्दै जान्छौँ भने नै हामी बाबा समान बन्न सक्छौँ। आजको स्लोगन छ, शुद्ध सङ्कल्पको खजाना जम्मा भयो भने व्यर्थ सङ्कल्पमा समय जाँदैन। शुद्ध सङ्कल्पको खजाना जम्मा भयो भने व्यर्थ सङ्कल्पमा समय जाँदैन। जब शुद्ध सङ्कल्पको स्टक नै हामीमा धेरै भइरहेको छ, शुद्ध सङ्कल्पको खजानालाई नै हामी बढाइरहन्छौँ भने व्यर्थमा हाम्रो समय जाँदैन। सूचना रहेको छ, आज अन्तर्राष्ट्रिय योग दिवस हो। साँझ 6:30 देखि 7:30 बजेसम्म विशेष योगमा रहनु छ। इन्टरनेसनल योग रहेको छ र हामी सबै योगमा रहनेछौँ। र आज विशेष बाबाले अव्यक्त मिलनमा बच्चाहरूसँग मनाएर यो खुसीको अनुभव गर्दै हुनुहुन्छ र बाबाले यही आश राख्नुभएको छ, सबै बच्चाहरू बाबा समान बन्नुहोस्, स्नेही बन्नुहोस्। ओम शान्ति।
सुख शांति और प्रेम की स्वर्णिम दुनिया आई, दिवाली आई, दिवाली आई। दिव्यता छाई, रोशनी लाई, जिंदगी गाई, खुशियाँ है आई। होगा ये नया आसमान, ये ज़मीन, हम तुम मिलकर लाएंगे वो दुनिया यही। हैप्पी दिवाली। दिवाली, हैप्पी दिवाली। मुद्दतों बाद मिले रूबरू ईश्वर से, दिव्य गुण से सजाया हमें, जो मानव से देव बने, जीवन गुलजार बने। अब ना होगा कोई दुखी संसार में, खुशियाँ ही खुशियाँ छाई।